साथीहरू नमस्कार। आजको यो भिडियो बनाउनु अगाडि हामीले अध्ययन गर्दै गर्दा नेपालमा मिडियाले केटिएम बाइकको बारेमा राम्रो मात्रै लेखेको वा बोलेको देख्दा अचम्म लाग्यो। यो कस्तो सोच हो, कस्तो विकृति हो? यदि कुनै वस्तुको राम्रो पक्ष हुन्छ भने नराम्रो पनि केही न केही त हुन्छ होला। अब ग्राहकहरूलाई राम्रो पाटो मात्रै देखाउँदा नराम्रो नदेखाउँदा कसरी सत्य तथ्यमा आधारित जानकारी भन्नु त्यसलाई? तर हामी भनेको फरक धारमा काम गर्न रुचाउँछौँ। सबैले राम्रो मात्रै बोल्दै गरेको अवस्थामा नराम्रो पाटोलाई पनि ग्राहकहरूको अगाडि ल्याउँदै गर्दा बल्ल पो ग्राहकसँग विकल्प रहन्छ कि अन्तिम निर्णय के र कसरी लिने भनेर। हामी समय धेरै खर्च नगरी अबको 7 देखि 8 मिनटभित्र दुधबाट पानी छुट्याइदिनेछौँ, तर भिडियोलाई बिचमै नछोडिदिनु होला। हामी एक एक पोइन्टमा आज कुरा गर्नेछौँ र 13वटा पोइन्टहरूमा कुरा गर्नेछौँ र त्यसपछि मात्र तपाईँहरू विचार गर्नुहोला कि केटिएम बाइक खरिद गर्ने।